So hello everyone, welcome back to Australian series part 3। So आज चाहिँ हामी इन्कमको डकुमेन्ट्सहरूको बारेमा कुरा गर्दैछौँ। पार्ट 2मा चाहिँ हामीले बिजनेस रिलेटेड, स्यालेरी रिलेटेड र पेन्सन रिलेटेड डकुमेन्ट्सहरू के के पेस गर्नुपर्छ भन्ने बारेमा बुझ्यौँ। अब यो पार्ट 3मा चाहिँ हामी land lease, house rent, agriculture, animal husbandry related डकुमेन्ट्सको बारेमा बुझ्नेछौँ। सो अब हामी जाउँ, एकदम डिप तरिकाले बुझौँ ल। ल्यान्ड लिज, हाउस रेन्टमा चाहिँ स्टुडेन्टहरूको जेन्युन हुँदा हुँदै पनि उहाँहरूले सपोर्टिङ डकुमेन्टमा अलिकति हेलचक्राइ गरेको हो कि जस्तो देखिरहेको छ। सो हामीले एकदम सिस्टमेटिक तरिकाले म तपाईँलाई बुझाउँछु। फर्स्टमा जाउँ हामी land lease document. So land lease भन्ने बित्तिकै तपाईँको पहिला जग्गा हुन्छ। सो जग्गाको डकुमेन्ट के के चाहियो त? लाल पूर्जा हुन्छ, जग्गाको कर तिरेको हुन्छ, जसलाई तिरो तिरेको कागज भन्छ, 3 वर्षको तिरो तिरेको कागज पेस गर्नु पर्यो। र जो व्यक्तिलाई या जो बिजनेसलाई तपाईँले रेन्टमा दिनुभएको छ, त्यो फलानु व्यक्तिको चाहिँ हामीलाई नागरिकता, बिजनेस हो भने चाहिँ उहाँको प्यान र दर्ता गरेको कागज हामीलाई निड हुन्छ। त्यो दुइटा रेडी भयो, जग्गा पनि छ भने प्रुफ भयो, मान्छे अथवा बिजनेस पनि छ भने प्रुफ भयो। अब यो दुइटा बिचमा के हुन्छ त? एग्रिमेन्ट हुन्छ, जसलाई के भन्छ? ल्यान्ड लिज एग्रिमेन्ट। जुन एग्रिमेन्टमा चाहिँ कहिलेदेखि एग्रिमेन्ट भएको, कति पैसा तिर्ने हो, के हो भन्नेवाला इन्फर्मेसन सबै मेन्सन गरेको हुन्छ र कति वर्षको कन्ट्र्याक्ट पनि मेन्सन गरेको हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु पऱ्यो। त्यो ल्यान्ड लिज एग्रिमेन्ट आइसकेपछि त्यही एग्रिमेन्टको अनुसारले चाहिँ तपाईँको बाबा या मम्मीको जसको नाममा जग्गा छ, उहाँको खातामा चाहिँ ल्यान्ड लिज पेमेन्ट भनेर हिट हुनु पऱ्यो। सो ल्यान्ड लिज पेमेन्ट deposit गर्दै हुनुहुन्छ भने उहाँहरूलाई के भन्नु भन्दाखेरि ब्याङ्कबाट डिपोजिट गर्दै गर्दा रिमार्कमा चाहिँ ल्यान्ड लिज पेमेन्ट भनेर आफ्नो फलानु नाम या बिजनेसको नाम चाहिँ हाल्न नभुल्नु होला, जसले गर्दा स्टेटमेन्टमा चाहिँ फलानु, जस्तै रमेश कन्स्ट्रक्सन ल्यान्ड लिज पेमेन्ट भनेर हिट भइदियो भने अझै राम्रो देखिन्छ डकुमेन्ट। त्यो भयो। त्यसपछि तपाईँको खातामा पैसा आइसकेपछि हामीले सरकारलाई कर तिर्नुपर्छ, जसलाई के भन्छ? जग्गा बहाल कर, ल्यान्ड लिज ट्याक्स। सो जग्गाबाट आएको इन्कम जति महिनाको स्टेटमेन्ट छ, त्यही अनुसारको तपाईँले सरकारलाई गएर कर तिर्नु पर्यो। कुनै कुनै वार्डहरूमा 5% ट्याक्स हुन्छ, कुनै कुनै वार्डमा 10% ट्याक्स हुन्छ। सो ट्याक्स क्यालकुलेसन पनि गर्न नछुटाउनु होला। र पाँचौँ नम्बरमा मोस्ट इम्पोर्टेन्ट डकुमेन्ट भनेको bank statement, itemize bank statement भनेको तपाईँले अहिले मैले जुन ल्यान्ड लिज पेमेन्ट भनेर मेन्सन गरेको जुन स्टेटमेन्ट हुन्छ, मिनिमम पनि 7 मन्थदेखि 12 महिनासम्मको चाहिँ स्टेटमेन्टहरू हाल्न नछुटाउनु होला। सो यति गरिसकेपछि ल्यान्ड लिजको पार्टहरू कम्प्लिट हुन्छ। अब जाउँ, जो जो विद्यार्थीसँग चाहिँ जेन्युन हाउस रेन्ट इन्कम छ, उहाँहरूले जुटाउनु पर्ने डकुमेन्टको बारेमा एकदम मजाले बुझाइदिन्छु। यदि तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने आफ्नो प्यारेन्ट्सलाई पनि सेयर गरिदिनु होला र प्यारेन्ट्सले हेर्दै हुनुहुन्छ भने हजुरहरूले यो डकुमेन्ट्सहरूको बारेमा बुझ्नु होला। पहिलो कुरा आउँछ घर। सो जुन जग्गामा घर रहेको छ, त्यो जग्गाको लाल पूर्जा, घर कम्प्लिट भएको तपाईँको डकुमेन्टहरू, निर्माण सम्पन्न कागजहरू जुन तपाईँलाई वार्डले या नगरपालिकाले दिन्छ, त्यो डकुमेन्ट चाहिने भयो। र त्यसपछि त्यो जग्गाको सम्पत्ति कर, जुन जग्गामा सम्पत्ति भएको कारणले गर्दा सम्पत्ति कर तिरिन्छ, त्यो सम्पत्ति कर चाहिँ 3 वर्ष जतिको तिरेको छ भने त्यो, अथवा हाउस रेन्ट हाउस भर्खरै कम्प्लिट भएको छ भने 1 वर्षको या 2 वर्षको चाहिँ हाल्न नछुटाउनु होला। त्यसपछि आउँछ अब फलानु कोही व्यक्तिलाई बस्न पो दिनुभएको छ कि कुनै बिजनेसलाई पो दिनुभएको छ कि। व्यक्तिलाई दिनुभएको छ भने सेम ल्यान्ड लिज जस्तै नागरिकता, बिजनेसलाई दिनुभएको छ भने बिजनेसको प्यान र दर्ता गरेको कागज। अब यो दुइटा कुरा रेडी भइसकेपछि त्यो दुइटा बिचमा के हुन्छ त? घर सम्झौता हुन्छ, भनेको तपाईँको हाउस रेन्ट एग्रिमेन्ट हुन्छ। सो हाउस रेन्ट एग्रिमेन्ट हामीले बनाउनु पर्ने भयो र हाउस रेन्ट एग्रिमेन्ट भइसकेपछि त्यो एग्रिमेन्टको आधारमा चाहिँ त्यो फलानु व्यक्ति या बिजनेसले चाहिँ बाबा या मम्मी जसको नाममा घर दर्ता छ, उहाँको खातामा चाहिँ डिपोजिट गरिदिनु पर्ने भयो। सो डिपोजिट गर्दाखेरि अहिले पनि मैले भनिहालेँ, itemize bank statement is very much important भनेर डिपोजिट गर्दै गर्दा भाउचरमा चाहिँ हाउस रेन्ट पेमेन्ट भनेर प्रत्येक त्यो बिजनेसको नामलाई नै एलोकेट गरेर चाहिँ पे गर्नु पऱ्यो। त्यसपछि अब खातामा पैसा आइसक्यो, अब के गर्नु पऱ्यो त? तपाईँको घर बहाल कर तिर्नु पऱ्यो, जसलाई इङ्ग्लिसमा हाउस रेन्ट ट्याक्स भन्छ। सो हाउस रेन्ट ट्याक्स पनि अघि जस्तै कुनै कुनै वार्डमा 5% हुन्छ, कुनैमा चाहिँ 10% ट्याक्स हुन्छ। सो त्यो अनुसारले आफूले ट्याक्स क्यालकुलेसन गर्नु पऱ्यो। र पाँचौँ नम्बरमा तपाईँको मोस्ट इम्पोर्टेन्ट डकुमेन्ट भनेको ब्याङ्क स्टेटमेन्ट, जुन उहाँहरूले रेगुलरली डिपोजिट गरिराख्नु भएको छ, त्यो डिपोजिट गरेको ब्याङ्क स्टेटमेन्ट पनि हामीले पेस गर्नुपर्ने हुन्छ। सो यति डकुमेन्ट भइसकेपछि हाउस रेन्ट डकुमेन्ट पनि कम्प्लिट हुन्छ। टेन्टेटिभ हामीले रेसियो हेर्दै गर्दा इन्कम सोर्सेसहरू देखाउँदाखेरि तपाईँको बिजनेस, स्यालेरी, पेन्सनहरू भएको छ भने उनीहरूलाई हाई प्रायोरिटीमा राखेर हाउस रेन्ट, ल्यान्ड लिजहरू चाहिँ सक्दो यदि तपाईँको 25 लाख, 28 लाख जति इन्कम देखाइराख्नु भएको छ भने त्यसको 50%, 70% नै हाउस रेन्ट, ल्यान्ड लिजबाट हालिदिइराख्नु भएको छ भने एकदम ख्याल गर्नु होला। धेरै जसो जिएस रिजेक्सन मैले यसैमा देखिरहेको छु। जेन्युन छ भने तपाईँहरूले पुरै स्टेटमेन्टहरू, ट्याक्स क्लियरेन्स सबै देखाउनु पऱ्यो, नत्र भयो भने तपाईँले मेन फोकस चाहिँ बिजनेस, स्यालेरी र पेन्सनलाई चाहिँ बढी गर्नु पर्ने भयो। त्यसपछि आउँछ एग्रिकल्चर र एनिमल हस्बेन्ड्री। एग्रिकल्चर र एनिमल हस्बेन्ड्रीबाट तपाईँले टेन्टेटिभ 2देखि 3 लाख जति इन्कम देखाउनु होला। यदि तपाईँको चाहिँ रेजिस्टर्ड खालको एग्रिकल्चर छ भने चाहिँ तपाईँले सोर्सेस बिलहरू भयो, स्टेटमेन्टहरू भयो, कन्ट्र्याक्ट लेटरहरू भयो, त्योबाट पनि तपाईँले एडिसनल इन्कमहरू देखाउन सक्नुहुन्छ।
र यदि बाबा मम्मीको नाममा चाहिँ गाडीहरू पनि रहेको छ भने गाडी रिलेटेड डकुमेन्ट्सहरू, लाइसेन्सहरू होला, उहाँहरूको इन्सुरेन्स पे गरेर होला गाडीको, ब्लु बुकहरू होला, अनि त्योबाट खातामा पैसा प्रत्येक महिना डिपोजिट हुन्छ होला, त्यो अनुसारको भयो, एग्रिमेन्ट कागजहरू होला, ट्याक्सहरू तिरेको होला, स्टेटमेन्टहरू होला, यो डकुमेन्ट्सहरू चाहिँ पेस गर्न नछुटाउनु होला। सो यति भइसकेपछि हाम्रो इन्कम डकुमेन्ट्सहरू कम्प्लिट हुन्छ। ब्याचलर्सको लागि चाहिँ मैले अहिले हेरे अनुसारले 20 to 25 lakh income जति छुटाउनु होला। मास्टर्समा दुई प्रकारको हुन्छ, सिङ्गल एप्लाई गर्दै हुनुहुन्छ भने 25देखि 30 लाख र विथ डिपेन्डेन्ट गर्दै हुनुहुन्छ भने चाहिँ 30देखि 35 लाख जति इन्कम छुटाउनु चाहिँ नभुल्नु होला। यदि म्यारिड कपल हुनुहुन्छ भने तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ आफ्नो साइडबाट देखाउनु परि नै हाल्यो। सपोर्टिङ डकुमेन्टको लागि चाहिँ एडिसनल इन्कम भनेर चाहिँ आफ्नो स्पाउसको साइडबाट पनि इन्कम देखाउन सक्नुहुन्छ। तर याद गर्नुपर्ने कुरा चाहिँ म्यारिजके तपाईँको चाहिँ 1 इयर या 1.5 इयर्स पुरानो छ कि छैन, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो नि फेरि। किनभने धेरै जसो युनिभर्सिटीको जिएस गाइडलाइन पढ्नुहुन्छ भने तपाईँको म्यारिज मिनिमम पनि 1 इयर या 1.5 इयर पुरानो दर्ता भएको हुन्छ भनेर भनेको छ। र अर्को कुरा चाहिँ क्वालिफिकेसन पनि चेक गर्छन्। दुईजनासँगै एप्लाई गर्दै हुनुहुन्छ भने ब्याचलर्स पढेर मास्टर्स जाँदै हुनुहुन्छ भने दुवैजनाको ब्याचलर कम्प्लिटेड भएको। कुनै कुनै युनिभर्सिटी हुनुहुन्छ जहाँ चाहिँ मास्टर्सको एप्लाई गर्दै गर्दा डिपेन्डेन्ट चाहिँ पिसिएल गरेको, 12 पास गरेको पनि हुनुहुन्छ। सो त्यो तरिकाले एक्सेप्ट गर्ने युनिभर्सिटी छ कि छैन, जिएसको बारेमा एकदम बुझेर मात्र एप्लाई गर्नु होला। अफर आउनु तपाईँको भिजा होइन, जिएस पास हुनु तपाईँको भिजा होइन, मेन भनेको भिजाको लागि तपाईँले रेडी गर्नुभएको इन्कम डकुमेन्ट छ कि छैन, त्यो बुझेर मात्रै एप्लाई गर्नु होला। So stay tuned for part 4। Part 4मा चाहिँ हामी फन्डिङको बारेमा बुझ्छौँ र त्यसपछि हामी जिएस स्टेटमेन्टको बारेमा बुझ्नेछौँ। So thank you so much.